मेरो भाइ के खान्छ खै?
हुन्छ, यो आजको जुन तपाईँले यो सभाको आयोजना गर्नुभएको छ असार 15को दिन है, यसको विषयमा अलिकति केही भनिदिनुहोस्।
विशेष गरेर आज हामीले असार 15 हामीले प्रत्येक वर्ष मनाएर आएको र म यो के भन्न चाहन्छु भने हामीले असार 15 चाहिँ GNLF पार्टीले मात्र मनाउने यो चाहिँ उत्सव होइन, यो चाहिँ सम्पूर्ण गोर्खाहरूले मानेर ल्याउनु पर्ने उत्सव हो। किनभनेदेखि यो उत्सव चाहिँ पहिल्यैदेखि मानेर ल्याएको हाम्रो एउटा परम्परा हो, यो हाम्रो संस्कृति हो। र म यो के भन्न चाहन्छु भनेदेखि दैचौरा मात्र होइन, हाम्रो गर्नुपर्ने पहिलादेखिको बाजे बराजु पिता पुर्खाले मानेर ल्याएको जुन चाहिँ संस्कृतिहरू छ, हामीले खोला नालालाई पूजा गर्छौँ, रुखलाई पूजा गर्छौँ, डाँडाकाँडालाई हामी पूजा गर्छौँ, भीमसेन ढुङ्गालाई हामी पूजा गर्छौँ, होइन? त्यो सबै कुराहरू उधौलो मम्मीको हामी पूजा गर्छौँ। थुप्रै कुराहरू हामीले यहाँनिर बिर्सेर गएको छ अहिले। र सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने आज गर्नुको कारण चाहिँ यो बिर्सेर गएको संस्कृतिलाई सबैले मानेर ल्याउनुपर्छ। किनभने आज यहाँनिर हामीले खोला नाला, मलाई लाग्छ खोला नाला यी यो धरती माता यी सब कुराको हामीले पूजाहरू गर्नु छोडेर पनि सायद देवी देउताले पनि रिसाएर आएको छ होला। दार्जिलिङमा एउटा आजको यो जुन चाहिँ यहाँको ग्लोबल वार्मिङको जुन किसिमको यहाँनिर परिवेश छ, यहाँनिर जुन किसिमको हामीलाई क्षति भइरहेको छ, दार्जिलिङ पहाडमा टुरिस्टहरू यहाँ चिसो हावा खानु आउँथ्यो, तर यहाँनिर मधेसमा जस्तै गरम भइसकेको छ। किन भन्दादेखिको यहाँनिर रुखहरूलाई मार्यो, होइन, काटेर मतलब नष्ट गरिसकेको छ, पूजाआजा गर्नु छोडेको छ, देवी देउतालाई पुज्नु छ। त्यसै कारण देवी देउताहरू रुष्ट भएर पनि यहाँनिर खडेरो लागेको जस्तै पानी आउने जग्गामा पानी नपरेर उम्रिने, पानी उम्रिने जग्गामा पानी नउम्रेर माथिबाट पानी पर्ने समयमा नपरेको कारण चाहिँ यी देवी देवताहरू रुष्ट भएर पनि हुनसक्छ। त्यसले गर्दा म सम्पूर्ण जनतालाई यो भन्न चाहन्छु, गोर्खे जातिलाई हाम्रो पिता पुर्खाले मानेर ल्याएको संस्कृतिलाई चाहिँ हामीले बिर्सिनु हुँदैन भनेर यो म मेसेज दिन चाहन्छु।
जस्तो प्रकारले यो असार 15लाई विशेष गरेर GNLF-ले मात्र एउटा चाडको रूपमा नै मनाउने गर्छ अनि सालुने गर्छ है, यो के हो? यो छैटौँ अनुसूचीको लक्षणहरू त होइन?
यो अब छैटौँ अनुसूचीको लक्षण पनि म भन्नु यो हो पनि छैटौँ अनुसूचीको लक्षण, तर छैटौँ अनुसूची मागेर मात्रै यो हामीले त मानेको होइन नि त। छैटौँ अनुसूचीमा हामीले GNLF पार्टीको मुद्दा हो भनेर मात्रै मानेको होइन, यो त उहिले बाजे बराजु पिता पुर्खाले नै मानेर ल्याएको हो नि त, त्यसलाई हामीले फलो गरेको नि।
भनेपछि तपाईँहरूले माने जो विलुप्त भएर गएको जुन हाम्रो संस्कृति छ त्यसलाई चाहिँ तपाईँहरूले जोगाड गर्नुको लागि चाहिँ सालु नै गर्नुभएको।
यस, हामीले त्यही हो, जुन चाहिँ विलुप्त अघि मैले पनि भने धेरैवटा पूजाआजा गर्नु छ हामीले। यहाँ चाहिँ हामी सानसानो हुँदाखेरि भीम अब के राति खेपासुङको पूजाहरू गर्थ्यौँ। भीमसिंहको रूप के हो भने अहिलेको नानीहरूले बुझ्दैन, जान्दैन। त्यो त हाम्रो त विलुप्त भएर गयो नि त। उहिले बाजे बराजुले जुन चाहिँ संस्कृति मानेर ल्याएको थियो हाम्रो पूजाआजा गर्नु, त्यो सबै विलुप्त भएर गयो नि त। यो कुरा के हो, कसरी मान्नुपर्छ भने आउने पिँढीहरूलाई हामीले एउटा जनाउनु चाहेको, सिकाउनु चाहेको।
तपाईँहरूको सभा के विषयमा चाहिँ चर्चा गर्नुभयो?
एक्चुली आजको हाम्रो सभा, साङ्गठनिक सभा के हो भने हामीले BJP क्यान्डिडेटलाई भारी मात्रामा हामीले भोट दिएर जनताले एउटा जिताएर उहाँलाई ठाउँमा पुऱ्याएको छ। त्यसमा उहाँहरूले हाम्रो तिनवटा मुद्दा, पर्मानेन्ट पोलिटिकल सल्युसन, एरा जनजाति अनि मिनिमम वेजेस, ती विषय तिनवटा विषय लिएर उहाँहरूको मेनिफेस्टोमा हालेको छ। र यो कुरोहरू चाहिँ चाँडोभन्दा चाँडो पहाडमा लागू हुनुपर्छ। र दिदीबहिनीलाई यो पनि भन्न चाहेको कि दिदीबहिनीहरूले भन्छ कि अब भन्छ, दिदीबहिनीहरूले मात्रै नभनेर हाम्रो गाउँबस्तीको दाजुभाइ दिदीबहिनी अरूले पनि भन्छ कि हामी चाहिँ कहिले उत्सव मनाउनु, हामी चाहिँ नगर्नु, जित्यो त भन्ने कुराहरू गर्छ। तर हामीले चाहिँ खालि भोट खालि जिताएको छ, तर हामीले मुद्दा जितेको छैनौँ। र हामीले त्यो दिन मनाउँछौँ जुन दिन चाहिँ यो तिनवटा मेनिफेस्टोमा एउटै पनि मेनिफेस्टोको एउटै पनि कुरालाई जब फर्स्ट यहाँनिर लागू गराउँछ तब हामी यो उत्सवहरू मनाउने गर्छौँ। र दिदीबहिनीहरूलाई चाहिँ यही विषय लिएर अब हामीले जुन चाहेको छौँ, हामीले विपुल मात्रामा भोट जिताएको त पठायौँ, तर पठाइसकेपछि अब हाम्रो ड्युटी के बस्छ त, GNLF-को ड्युटी के बस्छ? हामीले ठाउँ ठाउँमा गएर फेरि हाम्रो सङ्गठनहरूलाई दरिलो प्रकारले ल्याएर हाम्रो मुद्दालाई अगाडि लानुको निम्ति अनि हाम्रो अध्यक्ष मोहन घिसिङलाई हातमा हात, काँधमा काँध दिएर उहाँलाई बलियो गर्ने दिदीबहिनी म तपाईँको साथमा छ भन्ने दाजुभाइलाई हामी बोल्नु चाहिँ हामी दिदीबहिनीहरूलाई हामीले बोलाएर एउटा सङ्गठनिक सभा गरेको र अब दिदीबहिनीहरू सबै नै अब जागरुक भएर अब यो मुद्दाको लागि अगाडि बढेर आइदिनुपर्छ भन्ने।
तपाईँलाई के लाग्छ कि बिजेपीले अब जुन एउटा अब यो मेनिफेस्टोमा लेखेको जुन एउटा विषय छ, यसलाई के फुलफिल गर्छ जस्तो तपाईँलाई लाग्छ?
मलाई लाग्छ।
जस्तै आजभन्दा 10 वर्ष पनि एउटा सपनामै एउटा राखेर गयो, तर योपालि कस्तो आशा छ जस्तो लाग्छ?
म भन्न चाहन्छु, यस हो, आजभन्दा 10 वर्ष अगाडि जुन गोर्खाको सपना सपना भनेको थियो, त्यो सपना सपनै नै भएको थियो। तर मलाई लाग्छ आज हाम्रो यही ठाउँको दार्जिलिङ पहाडमा नजन्मे तापनि तर एउटा गोर्खाको, गोर्खा आमाको कोखबाट जन्म लिएको गोर्खा छोरो नै छ यहाँको, हाम्रो गोर्खा माइती नै छ। र उहाँले गोर्खा राजु विष्टज्यू, उहाँले गोर्खाहरूको दुःख के हो दार्जिलिङ पहाडमा आएर उहाँले बुझ्नुभयो। हामीले भनिसकेको छौँ, गाउँ गाउँमा गएर उहाँले बुझिसक्नु भएको छ यहाँ हामीमाथि कति साह्रो अत्याचार भएको, गोर्खामाथि के के भएको रहेछ त, आफ्नो अधिकार माग्दाखेरि यहाँ के के खुवाउनु परेको थिएछ, कति मिसिनु परेको थिएछ भन्ने कुरा उहाँले बुझिसकेको छ। त्यसले गर्दा मलाई लाग्छ यो पालि हाम्रो राजु विष्टज्यू एमपी उहाँले चाहिँ कुनै हालतमा पनि यो हाम्रो मुद्दाहरूको लागि चाहिँ उहाँले कोसिस गरेर यहाँ पत्याउनुपर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
यदि भोलिको दिनमा गरेन भने के गर्नुहुन्छ?
भोलिको दिनमा गरेन, उहाँले अब गर्नु सके गरेन भनेदेखि हामी छौँ नि त, हामीले पनि उहाँहरूमाथि कुनै एउटा आशा राखेर हामीले काम गरेको छौँ नि त, होइन र? र हामी चाहिँ के गर्छौँ, त्यति बेला उहाँले गर्नु सकेन भने हामीले गर्ने कदम त्यति बेला उठाउँछौँ। जति बेला उहाँले यहाँ पहाडमा लागू गर्दैन त्यति बेला चाहिँ हामी कदम उठाउनुको लागि दिदीबहिनी सबभन्दा अग्रसर भएर चाहिँ उहाँलाई हामी कुरा गर्छौँ।
जस्तो प्रकारले अहिले घडी जुन एउटा जो एउटा माने टिचर्सको नियुक्ति विषयबारे अलि हो हल्ला चलिरहेको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
जुन चाहिँ शिक्षकहरूको विषय लिएर, अब त्यो शिक्षकहरूको विषय लिएर म त त्यसमा केही टिप्पणी गर्नु चाहन्न, किनभनेदेखि यसमा अब हाम्रो सायद युथहरूले या त स्टुडेन्ट फ्रन्टले पनि कुरा गरेको छ। तर म के भन्नु चाहन्छु भने जुन चाहिँ यो टिचर्सहरूको बारेमा जुन चाहिँ जतिजनालाई पनि अपोइन्ट गरेको छ होइन, त्यहाँ चाहिँ मलाई लाग्छ यहाँ चाहिँ हाम्रो अरू पार्टीलाई त भिक्टिमाइजै गरेको छ, भिक्टिमाइज नै गरेको छ। जस्तो जो चाहिँ जनमुक्ति मोर्चा 2मा अगाडि आएर उनीहरू बोल्यो, के गर्यो, चाहे ऊ क्लास 10 मात्रै पास गरेको होस्, तर त्यहाँ अर्को एबलको अरू जो पनि टिचर छ, ग्रेजुएसन गरेको होइन, घरमा बसिरहेको छ होला, उसले सायद टिचर ट्रेनिङ गरेर पनि बसिरहेको छ होला, सायद कहाँनिर उहाँले टेम्पोरेरी पनि गर्दै गरेको छ होला, तर उसको मुख काटेर त्यहाँनिर ऊ आज जनमुक्ति 2मा अगाडि बोलेर बोल्ने मान्छेहरूलाई चाहिँ हालेको छ। यो कुरा चाहिँ एकदम राम्रो भएन। यो कुरा चाहिँ उनीहरूको एकदमै कस्तो खालको भयो, सेल्फिसनेस भयो यसमा चाहिँ। किनभने जो एबल छ उसलाई दिनुपर्ने हो नि त, होइन र? आज म एउटा हामी जिएनएलए पार्टीको एउटा नेतृत्व गरेर हिँड्दैछु। भोलिको दिनमा हाम्रो हातमा सत्तामा कुनै पनि काम आयो, सत्ता आयो र म एउटा कुनै जग्गामा पाएर म एउटा जग्गामा बसेको छु र मैले कसैलाई केही दिनु सक्छ भनेदेखि त मैले मेरो घरमा मेरो पनि छोरा ग्रेजुएसन गरेर बसेको छ, छोरी पनि बसेको छ, तर मैले त पहिला उनीहरूलाई हेर्नु भएन नि त, मैले फ्यामिलीलाई हेर्नु भएन नि त, होइन र? मैले त जो एबलको छ उसलाई ल्याएर दिनु सक्नु पऱ्यो नि त। त्यो चाहिँ एउटा नेतामा हुनुपर्छ त्यो कुरा चाहिँ भन्ने मलाई लाग्छ।
हुन्छ।